नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक साताको सोमबार धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेशनहरूबाट बिहान 7:30 देखि 8 बजेसम्म र हाम्रा डिजिटल प्लेटफर्महरू मार्फत संसारैभरि हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा हामी धनकुटाकै कुरा गर्छौँ र धनकुटाको विकास र समृद्धि कसरी सम्भव होला भन्ने विषयमा नै केन्द्रित रहेर कुराकानी गर्छौँ। आज भने प्रवासमा रहेर पनि धनकुटाको सेवा गरिराख्नु भएको धनकुटा सेवा समाज दक्षिण कोरियाको विषयमा कुराकानी गर्छौँ र यतिखेर हाम्रो नेपालमा आउनुभएको छ धनकुटा सेवा समाज कोरियाका अध्यक्ष प्रदेश राई। हामी उहाँलाई चाइनिज कान्छा भनेर पनि चिन्छौँ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ? के छ आजभोलि नेपाल आउनु भएको छ, कस्तो छ?
नेपाल ठिकै छ, पहिलाभन्दा धेरै रमाइलो रहेछ। अब जस खुसी लाग्छ आफ्नो जन्मभूमि देख्नु पाउँदाखेरि।
तपाईँ धनकुटा सेवा समाज दक्षिण कोरियाको अध्यक्ष, यो धनकुटा सेवा समाज भनेर तपाईँले किन स्थापना गर्नुभयो? यसबाटै कुराकानीलाई सुरुवात गरौँ न।
यो धनकुटा सेवा समाज दक्षिण कोरिया यो चाहिँ यो संस्थाको स्थापना चाहिँ 2009 मा चाहिँ हामीभन्दा अग्रज दाइहरूको पालामा स्थापना भएको संस्था हो। र यो संस्थासँग चाहिँ म 2011बाट जोडिएको हो। र यो धनकुटा सेवा समाज प्रवासमा किन भन्दाखेरि तपाईँ हामी प्रवासमा गइसके पछाडि चाहिँ नेपालप्रतिको माया झन् बढेर जाँदो रहेछ। र त्यहाँनिर यसको मेन उद्देश्य भनेको प्रवासमा कुनै पनि भइपरि आउने समस्याहरू चाहिँ कसरी हामी सबैजना धनकुटेली मिलेर चाहिँ कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबले नै मेन उद्देश्य चाहिँ विभिन्न धनकुटेलीहरूलाई परेको समस्याहरूले चाहिँ हामी कसरी समाधान र न्यूनीकरण गर्न सकिन्छ भन्ने नै हो।
भने धनकुटा सेवा समाजले धनकुटा जिल्लाबाट कोरिया पुग्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै उ गर्छ, हेर्छ, सहयोग गर्छ कि कस्तो छ यसको विषयमा?
यो विशेष गरी प्रवासमा चाहिँ विभिन्न जिल्लाबाट जानुभएको साथीहरूको आफ्नै जिल्ला यो संस्थाहरू छ र नेपाललाई हेर्ने अरू संस्थाहरू पनि छ। अधिराज्यभरि सम्पूर्ण नेपालीलाई हेर्ने संस्थाहरू पनि छ। र विशेष गरी चाहिँ एउटा छिटो समयमा एउटा धनकुटेली अथवा साथीभाइलाई कोअर्डिनेट कसरी गर्न सकिन्छ भन्ने हिसाब चाहिँ धनकुटा जिल्लालाई चाहिँ समेटेर लगियो भने अब इभन हाम्रो यहाँ पनि 3टा नगरपालिका, 4वटा गाउँपालिका, भलै सबैसँग चिनजान त हुँदैन। र यो धनकुटा सेवा समाजले चाहिँ सबैसँग चाहिँ एउटा हातेमालो गर्ने एउटा यो हाम्रो मातृभूमिप्रतिको माया गर्ने संस्था भनेर चाहिँ हामीले धनकुटा सेवा समाज।
तपाईँहरूले विदेशमा बसेर तपाईँहरूको आफ्नो श्रम गरेर कमाएको केही पैसालाई धनकुटाका विभिन्न असहायहरूलाई पनि दिनुहुन्छ र पुरस्कार कोषको पनि स्थापना गर्नुभएको छ है?
हजुर, यो हाम्रो चाहिँ कस्तो हुन्छ धनकुटा सेवा समाज, यो चाहिँ धनकुटा सेवा समाज गठन त गरिएको छ हाम्रो होइन, र त्यसको उताको आम्दानी आय स्रोत भनेको हामी कुनै पनि त्यस्तो यसको आय स्रोत छैन। यो चाहिँ एउटा विशुद्ध सामाजिक सेवाको हिसाबले र एउटा धनकुटामा कुनै पनि भइपरि आउने समस्याहरू धनकुटा जिल्ला जस्तै हामीले यो पहिला 2072 को भूकम्प र यो तपाईँको कोभिड मेन ठुलो चाहिँ हामीले यो 72 भूकम्पको पालामा चाहिँ यो गोर्खा एकदमै प्रभावित क्षेत्र गोर्खा जिल्ला र हाम्रो धनकुटा जिल्लामा पनि थियो।
हजुर।
र गोर्खा जिल्लामा चाहिँ हामीले समथिङ त्यति बेला नेपाली 3 लाख जतिको चाहिँ सहयोग सामग्री हस्तान्तरण गरेको थियो। र धनकुटा बाहिर पनि हजुर त्यो चाहिँ नेपाल अधिराज्यभरि कुनै पनि समस्याहरू आइपरेमा र विशेष गरी धनकुटा जिल्लालाई र त्यो भूकम्पको समयमा पनि धनकुटा जिल्लावासी पनि 15जना समथिङ होला, उहाँहरूलाई पनि हामीले आर्थिक सहयोग यो त्यति बेला यहाँनिर म नेपाल आएको थिएँ त्यो समयमा यहाँनिर हामी कुन यतामाथि एउटा लालीगुराँस समथिङ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रत्यक्ष बिरामीको आफन्तहरूलाई चाहिँ रकम हस्तान्तरण गरेको थियौँ।
भनेपछि हाम्रो जिल्लादेखि बाहिर पनि तपाईँहरूले सहयोग गर्नुभयो।
र यो हाम्रो धनकुटा सेवा समाजले चाहिँ यहाँ मात्रै होइन, कोरियामा जस्तै हामी धेरैजसो कामदार भिसाको रूपमा चाहिँ कोरिया प्रवेश गरेका छौँ। र त्यहाँनिर एकदमै समस्या छ हुन्छ, कस्तो भने यहाँनिर कम्पनी परिवर्तन सम्बन्धी, र त्यो चाहिँ हामीले 2016बाट त्यो एकदमै ठुलो समस्या, कम्पनी परिवर्तन गर्दाखेरि बस्ने वासस्थानको चाहिँ एकदमै आवश्यकता, त्यो कारण चाहिँ हामीले चाहिँ अग्रज सम्पूर्ण साथीहरू मिलेर चाहिँ त्यहाँनिर आश्रय स्थल पनि अहिले पनि स्टिल अहिले चलिरहेछ। त्यहाँ चाहिँ धनकुटेलीलाई मात्रै होइन कि त्यहाँनिर नेपाल अधिराज्यभरि 77वटै जिल्लाको साथीहरू चाहिँ अहिले पनि आश्रय लिइराख्नु भएको छ। इभन अहिले पनि 20 जना स्टिल बसिराख्नु भएको छ। त्यो तरिकाले पनि हामीले सामाजिक सेवाको रूपमा काम गर्दैछौँ।
भनेपछि यो धनकुटा सेवा समाज दक्षिण कोरिया चाहिँ त्यहाँ गएका र दुःख पाए भने उनीहरूलाई आश्रयस्थल दिने र सहयोग गर्ने भावले पनि स्थापना गर्नुभएको हो।
हजुर, दुःख पायो भने हजुर हजुर
अब अलिकति कोरियाकै विषयमा कुराकानी गर्छु ल।
हजुर हजुर
यो दक्षिण यो धनकुटा सेवा समाजको त एक हिसाबले तपाईँहरू सहयोगी संस्थाहरू हुनुहुन्छ, एउटा राम्रो उद्देश्य लिएर सञ्चालन गरिराख्नु भएको छ। कोरियाको विषयमा पछिल्लो समय हाम्रो नेपालबाट इपिएसबाट होस् या सिजनलदेखि लिएर अरू अन्य अन्यबाट पनि कोरिया जानेको लहरको धेरै नै छ होइन?
हजुर
त्यो देश चाहिँ कस्तो खाले छ? त्यहाँ कोरिया गएका मान्छेहरूले चाहिँ कति कमाइरहेछन् अथवा कस्तो व्यवहार गर्छ त्यहाँ? यतातिर पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर, धन्यवाद। पक्कै पनि हामी जो पनि परदेशी नै नेपाली एउटा सुनौलो भविष्यको खातिर नै हामी परदेशीको हुन्छौँ र अहिले एउटा रोजगार केन्द्रको राम्रो एउटा गन्तव्य भनेको दक्षिण कोरिया पनि छ।
हो।
र त्यसमा चाहिँ तपाईँको भन्नुभयो अघि होइन, कोरिया कस्तो देश हो भनेर। कोरिया चाहिँ तपाईँको श्रमले बनेको देश हो। त्यहाँ चाहिँ तपाईँको श्रमको मूल्य छ, श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कोरिया देशले सिकाएको छ। र अब अरू कुरा कमाइको हिसाबले चाहिँ अब मान्छे त्यो ठाउँमा पुगिसकेपछि आफ्नो रोजीरोटी राम्रै छ भनौँ न, आफ्नो जीविकोपार्जन धेरै गरिरहेको छ।
अहिलेसम्म गरिरहेछन्।
अब इभन सबैजना त्यहाँ पुग्ने साथीहरूको राम्रै छ अब कमाइको हिसाबले होइन। अब कमाइ त तपाईँको नेपालमा पनि राम्रो गरिराखेको साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
तर अब वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरिया कस्तो देश र के कति कमाइ हुन्छ भनेर सोध्नुभयो होइन। कमाइ ठिकै छ, चित्तबुझ्दो छ र त मान्छेको लर्को चलिरहेछ होइन र।
अब त्यहाँ जाँदाखेरि अब तपाईँ लामो समय भयो होइन त्यहाँ कोरिया बस्नुभएको, तपाईँको आफ्नै बिजनेस पनि छ। जो कोरिया जान खोजिरहेको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले के गर्नुपर्छ?
हजुर,
पहिलो सुरुमा चाहिँ के गरेर गयो भने चाहिँ त्यहाँ उनीहरूले दुःख पाउँदैनन्?
पहिलो कुरो पक्कै पनि हामी त्यहाँ भनेको श्रम गर्न जाने हो। तपाईँको शारीरिक हिसाबले हामी दरिलो भएर त जानैपर्छ र अर्को कुरो मानसिक हिसाबले पनि तपाईँ हामी त्यहाँ श्रम गर्नु जाने देश हो, श्रम मैले गर्नुपर्छ।
हजुर। हो।
श्रम चाहिँ र यहाँनिर अब जति पनि इपिएस भाषा त चाहिनेको होइन, भाषा राम्रो भएर पनि हुन्न, त्यहाँनिर पनि श्रम नै हो मेन कुरो भनेको। त्यहाँनिर इभन तपाईँ हामी एउटा उदाहरण भन्छु होइन, जस्तै हामी कुनै पनि हलो जोत्दाखेरि गोरु आवश्यकता पर्छ होइन, जस्तै राम्रो जोत्ने बलियो गोरु त हामीले राम्रो दाम लिएर किनिन्छ नि त।
हो। राम्रो हो, किनिदिन्छौँ हो।
अब समग्रमा भन्नुपर्दाखेरि तपाईँ हामी त्यही नै हो, हामीले राम्रो जोत्नु सकियो भने राम्रो भइन्छ, राम्रो जोत्नु सकिएन भने राम्रो अब छेउकुना मिलाएर जोत्ने गोरुलाई त पालिन्छ, धेरै वर्षसम्म राखिन्छ नि, हो कि होइन भन्नु त।
जोत्नु पऱ्यो। हो हो।
अब छेउकुना जोत्नु सकिएन, राम्रो यो मेलो मिलाएर गर्नु सकिएन भने गाह्रो पनि छ सर। श्रमको हिसाबमा चाहिँ त त्यहाँ चाहिँ काम चाहिँ एकदमै गाह्रै हुन्छ होइन। र विशेष गरी भर्खरै इपिएस भाषा पढ्दै गर्ने भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी तपाईँहरूले देख्नुभएको कोरिया र पुगेपछिको कोरिया एकदमै फरक छ।
उनीहरूले के गर्नु पर्यो? जस्तै अहिले त भाषा भए हुन्छ भन्ने हिसाबले लागे, उनीहरूसँग सिप भएन भने त फेरि पनि दुःख पाउलान्।
हजुर, अनि सिप चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ तपाईँ अब यहाँनिर विशेष गरी मेरो पनि अनुभवको हिसाबले त्यहाँ धेरै समय म पनि एउटा कामदार भिसाको रूपमै कामदारको रूपमै छिरेको मान्छे हो र मेरो अनुभव चाहिँ अब यहाँबाट आउँदाखेरि जस्तै त्यहाँनिर छिट्टो काम पाउने भनेको जस्तै वेल्डिङहरू होइन, वेल्डिङ भन्छ, एकैछिन वेल्डिङ नै भन्छ उता चाहिँ, उताको भाषामा यङजब भन्छ होइन, वेल्डिङ ग्राइन्डिङहरू त्यस्तो चिजहरू चाहिँ यहीँबाट सिकेर जानुभयो भने, चलाउने तरिका केही मात्रामा पनि सिकेर जानुभयो भने, जस्तै वेल्डिङ गर्दाखेरि आँखा पोल्ने समस्याहरू हुन्छ, उहाँहरू यहीँबाट हल्का रूपमा प्रिपेयर भएर भयो भने पनि ए यसको असर चाहिँ यस्तो हुन्छ है भन्ने कुरा त उहाँहरूले थाहा हुन्छ नि।
गोल्डन हो। हो। हो।
अनि त्यो कुराहरू सिकेर जानुभयो भने एकदमै राम्रो हुन्छ। र अरू कुरा चाहिँ पहिलो कुरो मानसिक हिसाबले चाहिँ म काम गर्नु आएको हो, मैले काम गर्नुपर्छ भन्ने मानसिकता बोकेर आउनुभयो भने अवश्य पनि उहाँहरूलाई सफलै हुन्छ कोरिया बसाइ। र जो साथीहरू चाहिँ भाषा राम्रो भएर अब काम चाहिँ नगर्ने, श्रम नगरेको मान्छे, जस्तै अहिले इभन तपाईँको 20 देखि 24 वर्षको भाइ बहिनीहरू आउनुहुन्छ होइन, अब उहाँहरूमा चाहिँ अब नेपालमा खासै काम नगरेको साथीहरू र त्यहाँनिर कोरिया पुगिसकेपछि उहाँहरूमा चाहिँ धेरै ठुलो समस्या चाहिँ त्यो कुरा प्रिपेयर मानसिक हिसाबले।
कस्तो कस्तो समस्या अहिलेका टिनेजरका भाइ बहिनीहरू जो 20-22 वर्षका जानुहुन्छ, उहाँहरूमा त्यस्तो के समस्या छ पछिल्लो समय?
हजुर, उहाँहरूको समस्या, मेन समस्या भनेको उहाँहरू घर परिवारसँग एक त छुटेर नबसेको, अब बाउआमाको प्यारो, जस्तै जेठो छोरो, कान्छो छोरो, एक्लो छोरो, अब बाउआमाले चाहिँ अब राम्रै तरिकाले सकि सकि नसकी अब उहाँहरूलाई चाहिँ अब उहाँहरूको आवश्यकताहरू पुरा गरिराखेको त्यस्तो भाइ बहिनीहरू आउनुहुन्छ र एक्कासी त्यहाँनिर कामको प्रेसर परिदिन्छ, त्यही नै उहाँहरूले फेस गर्नु सक्नुहुन्न।
हो। हो। सेवा सुविधा दिइरहेको हो। हो।
र सबभन्दा ठुलो कुरो त्यही नै त्यही हो।
सबैभन्दा सबैभन्दा ठुलो कुरै त्यही हो है।
अरू कुरा अब उहाँहरूले चाहिँ कस्तो भने इभन उहाँहरूले कोरिया देख्नुभएको त साथीभाइहरू रमाइलोको पलमा खिचेको फोटोहरू हुन्छ होइन, घुमघाम गरेको ठाउँहरू त हो नि।
हो। हो।
अब काम गर्ने ठाउँहरू, काम गर्ने वातावरण कस्तो के त मान्छेले देखाएको हुँदैन, उहाँहरूले थाहा पनि हुँदैन नि त। उहाँहरूले कोरिया जान्छु र त्यो देखेर मान्छेले कोरियन भाषा पढेको साथीहरू पनि हुन्छन्। र त्यहाँनिर पुग्दाखेरि मैले अघि भने नि, हामीले यहाँबाट देखेको कोरिया, नेपालबाट देखेको कोरिया र पुगेपछिको कोरिया एकदमै उल्टो छ।
हो। फरक छ।
हजुर, र समयको एकदमै उहाँहरू
तर पनि मेहनत श्रम गर्न सक्ने मान्छेलाई चाहिँ फेरि पनि कोरिया राम्रो छ।
कोरिया यो रोजगारीको लागि राम्रो गन्तव्यको देश मानिन्छ।
जसले म श्रम गर्न सक्छु, काम गर्न सक्छु भन्ने लाग्यो भने उसले निर्ढुक्क भएर जाँदा हुन्छ।
हजुर हजुर, उहाँहरूले मजाले भाषा प्रिपेयर गरेर आउनुभयो एकदमै।
भाषा नजान्नेहरूलाई पनि लाने चलन रहेछ होइन कोरियामा?
भाषा नजान्ने भन्दाखेरि लानै नमिल्ने भन्ने त होइन, तर यहाँनिरको पास हुन्छ। जस्तै इभन यो हाम्रो देशमा मात्रै हो भाषा इपिएस भाषा, तपाईँको भियतनाम हेर्नुहोस् होइन, थाइल्यान्ड हेर्नुहोस्, त्यहाँनिर इपिएस एक्जाम जो एक्जाम दिनुहुन्छ उहाँ पास, तर उहाँहरू चाहिँ सिप एकदम सिप सिकेको मान्छेहरू आउनुहुन्छ क्या।
भनेपछि दक्ष जनशक्ति मात्रै कोरिया जान्छ अन्य अन्य राष्ट्रबाट चाहिँ हो, यसरी भन्न मिल्यो?
दक्ष भन्दा पनि उहाँहरू चाहिँ सिप सिकेको मान्छेहरू आउनुहुन्छ र उहाँहरू चाहिँ भाषा नबुझे पनि काम जानेको छ, उहाँहरूलाई चाहिँ त्यति असहज हुँदैन। अब त्यस्तै भाषा नबुझेपछि कुरा नमिलेपछि कुनै यताउति गाली गलौज त हुनसक्छ होइन, तर पनि उहाँहरू भाषा बुझ्दैन, उहाँहरूलाई समस्यै हुँदैन, उहाँहरूले काम जानेको हुन्छ।
सक्छ हो, समस्या हुँदैन हो।
अब हाम्रो हजुर काम गऱ्यो भने गाली तपाईँले मैले भने त अघि जोत्ने गोरुले छेउकुना जोत्यो भने त तपाईँको जोत्ने मान्छेले लट्ठीले हिर्काउँछ त गोरुलाई, हिर्काउँदैन नि।
जस काम इमानदार पूर्वक काम गरौँ भने त उनीहरू मालिकहरू पाउँदैन हो, हिर्काउँदैन हो।
त्यही हो, गाली भनेको त लट्ठी हान्ने जस्तै त हो नि, हो कि भन्नु त।
हो। अनि त्यो कोरियामा कुन कुन क्याटेगोरीमा काम हुन्छ, जुन कुन कुन सेक्टरमा भनौँ न, कृषि, स्वास्थ्य, शिक्षा, अघि भनौँ न इन्डस्ट्रीहरूमा के केमा काम हुन्छ त्यहाँ?
विशेष गरी हाम्रो नेपालीहरूलाई चाहिँ नेपाली यो थोङनाम एसिया भन्छ होइन, यो तपाईँको यसमा चाहिँ हामीले चाहिँ कृषि सुरुमै एक्जाम दिँदाखेरि नै अहिले चाहिँ तपाईँको क्याटेगोरी छुट्याइन्छ कृषिमा होइन, जस्तै इन्डस्ट्रियल एरियामा, अरू सेक्टरमा छैन।
हो।
जस्तै अरू विशेष गरी यो E9बाट चाहिँ इन्डस्ट्रियल एरियामा जस्तै अब कम्पनीहरूमा, जस्तै गार्मेन्टहरू भयो होइन, विभिन्न राम्रो राम्रो कम्पनीहरू पनि हुन्छ होइन, अब टेक्सटाइल भन्छ होइन, त्यस्तो कम्पनीहरू। अनि एग्रिकल्चरमा चाहिँ तपाईँको विशेष पशुपालन र खेती किसानहरू, जस्तै सागबारी, बङ्गुर पालन, कुखुरा पालन, विशेष गरी नेपालीहरूले चाहिँ बङ्गुर पालनमा राम्रो छ होइन।
बङ्गुर पालन
कुखुरा पालनहरूमा जस्तै गाईहरू दुध दुहुने त्यस्तोहरूमा पनि एग्रीमा चाहिँ विशेष गरी चाहिँ, र म्यानुफ्याक्चरिङमा चाहिँ अब त्यस्तै हो, कुनै पनि सामानहरू पाटपूर्जा, गाडीको पाटपूर्जा।
जान्छ
अब कोरिया चाहिँ तपाईँको गाडीमा यो हुन्डाई कम्पनीहरू कोरियाको भित्र छ, कियाहरू होइन, अन्त विशेष गरी धेरै चाहिँ तपाईँको गाडीको पार्ट्सहरू।
हो। हो। भनेपछि अहिले नेपालीहरू बढी मात्रामा जाने भनेको कृषिमै जाने हो।
कृषिमा होइन, कृषिमा अब पहिला चाहिँ के भन्थ्यो भने सुरुमा भाषा पढ्दा कति भाइ बहिनीहरूको उयो हुन्छ होइन, कृषिमा एक्जाम दिँदा चाहिँ छिटो नाम आउँछ भन्ने हिसाबले आउने साथीहरू पनि छ। तर यसैमा चाहिँ राम्रो हुन्छ, यसैमा राम्रो हुन्छ।
ए
तपाईँको एग्रीमा काम गर्ने साथीहरूको पनि सेलेरी धेरै हुने साथीहरू पनि हुन्छ।
हो।
जस्तै म्यानुफ्याक्चरिङमा काम गर्ने साथीहरूको पनि धेरै र थोरै त्यो कम्पनी हेरेर फरक हुन्छ।
भनेपछि त्यहाँ एउटा बेसिक रेट
बेसिक रेट चाहिँ छुटेको हुन्छ।
चाहिँ छुटिएको हुन्छ होइन, त्यस पछाडि ओभर टाइम
हजुर, ओभर टाइम चाहिँ तपाईँको जति काम गर्यो त्यति पाउने त हो।
हो।
अब जस्तो म्यानुफ्याक्चरिङमा चाहिँ ओभर टाइम हुन्छ, यो एग्रिकल्चर कृषिहरूमा चाहिँ प्रायः बेसिक स्यालेरी भन्दा पनि उहाँहरूको मिलोमतोमा जस्तै तोकेको भन्दा राम्रो काम गऱ्यो भने त्यो बढाउने घटाउने त्यो हुन्छ।
अब तपाईँ धनकुटा सेवा समाजको अध्यक्ष हुनुहुन्छ, कोरियामा लामो समयसम्म कामदारको रूपमा जानुभयो, पछि चाहिँ आफै व्यापार बिजनेस खोलेर बस्नु भएको छ।
हजुर,
अब नयाँ आउने भाइ बहिनीहरूलाई जो आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ कोरिया, उनीहरूलाई चाहिँ विशेष सन्देश चाहिँ के दिन चाहनुहुन्छ जसले गर्दाखेरि उहाँलाई कोरिया बसे राम्रो होस्?
उहाँहरूलाई हजुर हजुर उहाँहरू चाहिँ मैले सुरुमै तपाईँहरू फिजिकल्ली मेन्टल्ली प्रिपेयर भएर आउनुहोस्। कस्तो भने अघि नै पनि मैले भने तपाईँहरू म कोरिया जानुको उद्देश्य के हो भन्दाखेरि त्यहाँनिर म श्रम गर्नु जाने हो र श्रमको त्यहाँ उचित मूल्य पनि पाइन्छ र त्यो मूल्य पाउनुलाई हामीले उचित श्रम दिनुपर्छ। जस्तै के चाहिँ हो भने त्यहाँनिर मैले काम गरेर साहुलाई अथवा त्यहाँको मालिकलाई राम्रो भयो भने मलाई पनि राम्रो हुन्छ भन्ने तरिकाले गर्नुभयो भने तपाईँले 100% दिनुभयो भने साहुले पनि त्यही तरिकाले तपाईँले राम्रो काम दिनुभयो र त्योबाट धेरै बेनिफिट भयो साहुलाई भने त तपाईँ हामीले पनि राम्रो हुने, साहुले राम्रो हुनु भनेको मलाई राम्रो हुनु भन्ने तरिकाले चाहिँ कम्पनीमा कोरिया छिरिसकेर कम्पनीमा त्यो तरिकाले काम गर्नुभयो भने सबैले राम्रो हुन्छ। तपाईँहरूको पनि कोरिया बसे एकदम सहज हुन्छ।
मानसिकता बनाएर चाहिँ जानु पर्यो,
हजुर, त्यो तरिकाको मानसिकता बोकेर अहिलेदेखि इपिएस भाषा प्रिपेयर गर्नुभयो भने राम्रो हुन्छ।
राम्रो हुन्छ। अब म फेरि धनकुटा सेवा समाज तर्फै आएँ। पछिल्लो समय धनकुटामा थुप्रै सामाजिक सेवाहरू तपाईँहरूले गर्नुभएको छ, धेरै दुखीहरूलाई पनि दिनुभएको छ।
हजुर हजुर
मलाई लाग्छ यो एउटा साहित्यिक पुरस्कार पनि छ तपाईँहरूको, होइन?
हजुर हजुर
भविष्यमा चाहिँ धनकुटाको लागि यो समाजले के गर्न खोजिराख्नु भएको छ?
हजुर। यो धनकुटा सेवा समाज चाहिँ कस्तो भने हामीले यसको उद्देश्य अघि नै मैले भने होइन, भइपरि आउने समस्याहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हल गर्न सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने कुरा हो। र त्यो साथसाथै एउटा जिल्लालाई तपाईँ आफ्नो जन्मभूमिप्रतिको माया त अवश्य हुन्छ नै, र एउटा राम्रो कुनै पनि एउटा जिल्लालाई के गर्न सकिन्छ कि भन्ने खालको हाम्रो प्रोसेसिङ कुराहरू पनि चलि पनि राखेको छ। र हामीले पहिला एउटा त्यस्तै उद्देश्य बोकेर हामीले एउटा यहाँबाट नेपालबाट कलाकारहरू बोलाएर चाहिँ एउटा कन्सर्टको रूपमा पनि काम गरेको थियौँ। त्यसमा हाम्रै यहाँका स्थानीय कलाकारहरू जस्तै देवेन चेम्जोङ, साजन राईहरू, जस्तै अन्जु पन्ताहरू राष्ट्रिय कलाकार, जस्तै हामी उता के भन्छ इन्डियाबाट पुष्पन प्रधान, अनि यताको अहिलेको चलेको श्रेया राई हाम्रो स्थानीय कलाकार लगायत उता त्यति बेला चाहिँ हामी अमेरिकाबाट निमा रुम्बाहरूको टोली र अहिलेको एकदमै सुपर हिट ऱ्यापर कलाकार मित्र के भन्छ भिटेनलाई लिएर हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ।
ए हिमालय त हो, भिटेन
अब त्यसको उद्देश्य चाहिँ अब हामीले जोडेको थियौँ र लगत्तै त्यो के भन्छ कोभिड समस्या आइदियो र हाम्रो जन्मभूमिप्रतिको माया अब त्यति बेला हामीले कि अरू नै उद्देश्य राखेको थियौँ, तर एक्कासी त्यति बेला ठुलो समस्या भनेको त्यही कोभिड जन्मिदियो।
कोभिड हो, हो।
अनि त्यति बेला हामीले नेपाली 6 लाख समथिङको चाहिँ यहाँको हाम्रो 3वटा नगरपालिका, 4वटा गाउँपालिकालाई जस्तै अब मास्क, त्यसपछि किटहरू अनि सेनिटाइजरहरू अनि तपाईँको त्यो हजुर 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 त्यो मात्रै होइन, हामीले त्यहाँनिर एउटा ठुलो एउटा यो इपिएस कामदारकै रूपमा त्यहाँनिर जानुभएको थियो।
सेनिटाइजरहरू त्यतिखेर जे जे आवश्यक पर्थ्यो त्यो पठाउनु भयो होइन?
यहीँनिर डाँडा गाउँतिरको एकजना दाइ, आदरणीय दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँनिर काम गर्ने अवधि समय हुन्छ एउटा निश्चित समय, त्यो समयभित्रमा नेपाल फर्किएन भने त्यहाँनिर के भन्छ इलिगल रूपमा बस्नुहुन्छ र त्यो इलिगल बस्दै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँको सरकारले कुनै पनि सेवा सुविधाहरूबाट वञ्चित गराइन्छ र बेलामा अब बिरामी भयो भने उपचार पनि आफ्नै पैसाले, कुनै सहुलियत यो कुनै पनि बिमाहरूले काम गरेको हुँदैन।
हो, इलिगल गर्नुहुन्छ। गर्नुपर्छ।
र त्यसमाथि अब उहाँ त्यहाँ बिरामी भएर बित्नुभयो। अनि त्यस पछाडि हामीले उहाँको डेड बडीलाई चाहिँ नेपाल पठाउनलाई चाहिँ त्यहाँ उयो गरेर समथिङ हामीले नेपाली 10 लाख समथिङको रेसियोमा खर्च गरेर उहाँको डेड बडी कसैलाई परिवारलाई समक्ष हामीले चाहिँ ल्याउन सफल भइयो उहाँ त्यति बेला।
परिवार समक्ष ल्याउनु भएको थियो।
र विशेष गरी त्यति बेला सहयोग गर्नुहुने दाताहरू, मेरो कार्य समिति टिम, हाम्रो सिङ्गो धनकुटा सेवा समाज परिवारलाई पुनः एकपल्ट धन्यवाद। धेरै वर्ष भयो मैले उहाँहरूलाई, उहाँ साथीहरू दाताहरू कति नेपाल आइ पनि सक्नुभएको छ र उहाँहरूले बिर्सी पनि सक्नुभयो होला, तर पुनः उहाँ
यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने
हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पुनः विशेष मेरो तर्फबाट र धनकुटा सेवा समाज दक्षिण कोरिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा धनकुटेली नागरिक, त्यस्तै गरेर कोरियामा हुने नागरिक जसले यो हाम्रो सामाजिक सञ्जालहरूबाट, हाम्रो डिजिटल प्लेटफर्महरूबाट उहाँका साथीहरूलाई नै हेर्नुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी हाम्रो धनकुटा जिल्लालाई माया गर्नुहोस् भन्छु। जति पनि हुनुहुन्छ, अब इभन धनकुटा क्षेत्रबाट बिलङ गर्नुहुन्छ तपाईँहरू, बसोबासको हिसाबले कोही धरान पुग्नुभयो, कोही इटहरी पुग्नुभयो, कोही काठमाडौँ पुग्नुभयो, कोही अमेरिका पुग्नुभयो, कोही जापान पुग्नुभयो, कोही कोरिया पुग्नुभयो, तैपनि संसारको जुनै कुनामा पुग्नुभयो भने एउटा जन्मभूमिप्रतिको माया चाहिँ सदैव गरिराख्नुहोस् भन्न चाहन्छु।
पुग्नुभयो, सधैँ देखाउनुहोस्, यो माटोलाई सधैँ सम्झिनुहोस्,
देखाउनुहोस् र माटोलाई सम्झिनुहोस्। र विशेष गरी तपाईँहरूको भूमिका रहन्छ यो विषयमा, यो हाम्रो जन्मभूमिप्रतिको राम्रो कुराहरूलाई चाहिँ हामी समक्ष पुर्याउनुहोस्। तपाईँहरूलाई पनि एकदमै यो कार्यप्रति तपाईँहरूको उच्च सफलताको शुभकामना। एउटा जन्मभूमिप्रतिको माया, धनकुटालाई चाहिँ नेपाल अधिराज्यभरि चिनाउने काम तपाईँहरू पत्रकार साथी मित्रहरूको पनि ठुलो हात छ।
माया गर्नुहोस्।
पत्रकार भनेको देशको चौथो अङ्ग भन्छ है, र तपाईँहरूको त्यो रूपमा लागि पनि राख्नुभएको छ। हामी देश विदेशमा भए तापनि तपाईँहरूको काम कार्यहरू हेरिरहेको छौँ, तपाईँहरूप्रति हामी एकदमै खुसी छौँ र अझ उच्च तरिकाले लागिदिनुहोस् सम्पूर्णमा।
हस्, समयको व्यस्तताको बावजुद पनि हामीसँग यहाँ स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु भयो, फेरि पनि धन्यवाद यहाँलाई।
हजुर नमस्कार। पुनः तपाईँलाई पनि तपाईँको आफ्नो आफ्नो सेड्युल हुन्छ, हामी आफ्नो तपाईँहरूको समय निकालिदिनु भयो हाम्रो लागि, एउटा हाम्रो विदेशमा भएको नेपालीहरूको लागि समय निकालिदिनु भयो। विशेष गरी तपाईँहरूलाई, तपाईँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, विशेष गरी तपाईँलाई, विशेष गरी नगेन्द्र दाईलाई र तपाईँको होल युनिट टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, आज हामीले धनकुटा सेवा समाज दक्षिण कोरियाका अध्यक्ष प्रदेश राई, उहाँलाई चाइनिज कान्छा भनेर पनि चिनिन्छ, उहाँसँग कोरिया बस्ताको क्षणहरू र कोरियामा नेपालीले भोग्नु परेको समस्या र कोरिया धनकुटा सेवा समाज दक्षिण कोरियाले गरेका सामाजिक कार्यहरूको विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हाम्रो कार्यक्रमको समय सकिएको छ। कार्यक्रम उत्पादनका सम्पूर्ण टिमहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्, रमाइलो बितोस्। नमस्कार।